नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। विश्वका शक्तिशाली देश बनिएका अमेरिका, चीन, युरोपेली राष्ट्रहरू, इटाली, स्पेन, मध्यपूर्वका इरान अहिले अरू कसैसँग होइन आफैसँग हारिरहेका छन्। कारण हामी सबैलाई अवगत नै छ विश्वव्यापी भयावह बनेको कोरोना भनिने कोभिड-19। आजभन्दा ठिक एक महिना अघिको यो कुरा हो। इटालीमा जम्मा 5 जना संक्रमित भए, त्यहाँ 0 मृत्युदर थियो। सरकारले लकडाउनको आदेश दियो, जनताले त्यसलाई हल्का रूपमा लिए। देशमा कोरोनाको संक्रमण भित्रिसके पनि पार्टी, सभा, सम्मेलन पूर्ववत रूपमा भइ नै रहे। लकडाउनको बेवास्ता गर्दै घर बाहिर जथाभावी निस्के। परिणाम इटालीको आजको स्थिति हो, जहाँ दिनमा 500 भन्दा बढीको मृत्यु भइरहेको छ। शव दाह गर्ने स्थानको अभाव भइरहेको छ। बिरामीले अस्पतालमा उपचारका लागि लामो प्रतीक्षा सूचीमा बस्नुपर्ने स्थिति रहेको छ। अहिले विश्वमै राम्रो चिकित्सकीय सेवा पाइने भनिएको इटालीको यो आजको अवस्था छ। अब यही परिस्थितिलाई मनन गर्दै आफू र नेपालको स्थितिलाई राखेर सोच्नुहोस्, उत्तर तपाईँ आफैले पाउनुहुनेछ। लकडाउनमा शक्ति आक्रोश कसैले कसैका लागि नदेखाएको राम्रो, यो नितान्त हाम्रो तपाईँको अनि तपाईँको परिवारको लागि हो। हात जोडेर भन्छु यहाँहरूलाई, कृपया घरबाट बाहिर ननिस्किदिनु होला। अब विराटनगरको मुख्य गुद्री बजारको प्रसङ्ग जोड्दैछु म। सङ्घीय सरकारको निर्देशनपछि देशभर लकडाउन भयो, तर यहाँ लकडाउनको कुनै असर परिरहेको देखिँदैन। लकडाउनको पूर्णतः उल्लङ्घन गरिरहेको छ यहाँ गुद्री बजारमा। होइन, यो नगरवासीले किन नबुझेको होला? के तपाईहरूलाई लकडाउन मन परेन? के यहाँ सरकारले कर्फ्यू नै लगाउनु पर्ने हो? तपाईहरूले किन नबुझ्नु भएको? सरकारले यो लकडाउन गरेर आफ्नो व्यक्तिगत फाइदा नभएर हामी सबै नेपाली जनताको स्वास्थ्यको लागि सोचेको छ। हप्ता दिनसम्म बिहान बेलुका सामान्य खाना दाल र भात मात्रै खाएर हामी बाँच्न नसक्ने नै हो त? हामीले 3 प्रकारको तरकारी नै चाहिने हो त? यो एकदमै जटिल र संवेदनशील परिस्थितिमा पनि नगरवासीका केही शिक्षित असंवेदनशील व्यक्तिहरूका कारण सारा नगरवासीमाथि जोखिमको घन्टी बजिरहेको छ। यहाँ दृश्य हामी प्रस्तुत गरिरहेका छौँ, यहाँहरूले हेर्न सक्नुहुनेछ यो दृश्य। यो विराटनगर महानगरपालिका वडा नम्बर 9 मा देखिएको दृश्य हो। यो भिड सहितको तस्बिर 7 दिन अघिको होइन दर्शकबिन, यो लकडाउनको समयको हो। यहाँ पहिला जस्तै भिड छ, दर्जनौं सवारी साधनहरू यहाँ पार्किङ गरिएको छ भने सयौंको संख्यामा यहाँ भिड देखिएको छ। केही साँच्चीकै अत्यावश्यक सामान खरिद गर्न आएका छन् भने कोही यो लकडाउन कस्तो हुँदो रहेछ भनेर रमिता हेर्न आएका छन् भनेर भन्दा बेठिक नहोला। यहाँ लकडाउन भएको छ भन्न मिल्दै मिल्दैन। हे भगवान, हामी किन यसरी बुझेर पनि बुझ पचाइरहेका छौँ, अबुझ बनिरहेका छौँ हामी, किन होला यस्तो? नेपालमा 3 जना कोरोना संक्रमित भइसकेका छन्, दर्जनौं जना क्वारेन्टाइनमा छन् भने केही व्यक्ति आइसोलेसनमा छन्। यसबाट बच्न विशेष गरी भिडभाडमा जानुहुन्न। याद राख्नुहोस्, यदि तपाईँ यही लापरवाहीले कोरोना संक्रमित हुनुभयो भने तपाईँको घरमा पनि सबै परिवार संक्रमित हुने सम्भावना प्रबल हुन्छ। कृपया मानिदिनुहोस्, भिडभाडमा नगइदिनुहोस्। लकडाउनमा जिल्ला प्रहरी कार्यालय मोरङको प्रहरी परिचालन र प्रहरीको सक्रियताको एक चरणमा नेपाल टाइम्सले बुधबार रिपोर्टिङ गरिसकेको छ। त्यसक्रममा हामीले देखाएका थियौं प्रहरीले राम्ररी नै नागरिकहरूलाई सुझाई बुझाई घर फर्काई घरभित्र बस्न आग्रह गरिरहेको देखियो। तर कसले टेर्ने र प्रहरीको आँखा छलेर उल्टै सडकमा रमिता हेर्नेहरूको भिड देखिएको छ। यहाँ बिहिबारको कुरा हो, प्रहरीको भ्यानले फेरि पनि गुद्रीमा माइकिङ गर्दै भन्दै थियो घरबाट बाहिर ननिस्किदिनुहोस्, भिडभाड नगरिदिनुहोस्। तर हामी धेरै जान्ने बुझ्ने ज्यानसँग खेलवाड गर्ने नगरवासी प्रहरीको कुरा सुन्न त्यहाँ देखिएन, होइन र? प्रहरीले मायाले भनिरहँदा हामी उनीहरूको कुरा नै टेर्दैनौँ। प्रहरी पनि कोरोनाको संक्रमणको त्यत्तिकै जोखिममा छन्, तर हाम्रो सुरक्षाको लागि हामीलाई बचाउनका लागि खटिरहेका छन्। तर हामी भने उल्टै तिनै प्रहरीमाथि खनिन्छौँ। प्रहरीले सामान्य बल प्रयोग गर्दा अर्थात् लाठी ठट्याएर जस्तो गर्दा पनि हामी नगरवासी भन्छौँ, जोड जोडले भन्छौँ, प्रहरीले दादागिरी गरियो रे, प्रहरीले घरभित्रै पसेर कुट्यो रे। दर्शकबिन, प्रहरीले बल प्रयोग गरेको होइन। प्रहरीले आफ्नो ज्यानको ख्याल नगरी तपाईहरूलाई आग्रह गरिरहेको, कृपया यो महामारीमा घरमा बसिदिनुहोस्। सभ्य नागरिकको पहिचान थियो। सरकारलाई, स्वास्थ्यकर्मीलाई, प्रहरीलाई सहयोग गरौँ। यो कोरोना भाइरस विरुद्धको युद्ध हामीले जित्नै पर्नेछ।
पैसा फेरि पनि कमाउला हामी। नेपाल टाइम्स यहाँहरूको सुस्वास्थ्यको कामना गर्दछ। तपाईहरू कृपया घरमा बसिदिनुहोस्, सचेत रहौं, सतर्क रहौं। यो महामारीको समयमा घर परिवारको स्वास्थ्यको ख्याल गरौँ। यति भन्दै कार्यक्रमबाट बिदा माग्छु। तपाईको सुझावको लागि कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूको लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।